उयो भगवान् उयो हुन्छ भगवान्।
ॐ पुनातु पुण्डरीकाक्षः, पुनातु पुण्डरीकाक्षः, पुनातु। बाहिर शरीरको शुद्धिकरण गऱ्यौँ, अब अन्तःकरणको शुद्धकरण। शान्तिले बसौँ, बोलीचाली बन्द गरौँ। अब हामी अन्तःकरणको कर्ममा होस्, चाहे राष्ट्रमा होस्, चाहे अन्तर्राष्ट्रमा होस्, आफ्नो इज्जत आफैले बढाउने हो। घट्दै जान्छ। जब हामी भित्रको नराम्रोपन सिद्धिन्छ, हाम्रो उज्जवल भविष्यको निर्माण हुन्छ। कानलाई स्पर्श गर्नको कारण हो सकारात्मक सङ्कल्प हो, ठिक र बेठिक छुट्याउने सङ्कल्प, समयलाई नियोजन गर्न सक्ने सङ्कल्प, आफूले पाएको समयलाई सही ढङ्गले सदुपयोग गरी धेरैभन्दा धेरै कर्ममा उतार्न सक्ने सङ्कल्प प्रदान गर्नको लागि। विश्वनाथिता त्वं च धारय मां देवी पवित्रं कुरु च चन्दन धारणम्। उदारताको हामीमा वृद्धि होस्, हामी भित्रको स्वार्थीपनको घट्दै जाओस् अथवा सङ्कीर्ण विलय हुन गराउन सकौँ। ओम चन्दनस्य महत् पुण्यं पवित्रं पापनाशनम् आपदां हरते नित्यं लक्ष्मी तिष्ठति सर्वदा। ओम व्रतेन दीक्षामाप्नोति दीक्षयाप्नोति दक्षिणां, दक्षिणां श्रद्धामाप्नोति श्रद्धया सत्यमाप्यते। कलश पूजनं। सबैले हात जोडौँ। कलशको आराधना पूजामा किन गरिन्छ? आत्मसात गरौँ। चराचर जगतमा भएका सबै तत्त्व ईश्वर हुन्। त्यही कुरा गीतामा कृष्ण भगवान व्याख्या गर्नुहुन्छ। जल पनि मै हुँ, पृथ्वी पनि मै हुँ, वायु पनि मै हुँ, अग्नि पनि मै हुँ, वनस्पति पनि मै हुँ, जनावर पनि मै हुँ, पत्थर पनि मै हुँ। सम्पूर्ण चराचर जगतमा जति तत्त्व छन् त्यो मै हुँ हे अर्जुन भन्नाको कारण के हो भने एकले अर्कालाई सहयोग गर्नुपर्छ। एउटा नभइकन यो जगत चल्दैन। 84 लाख प्राणी सबैको महत्त्व छ। बोट बिरुवा भएन भने सास फेर्न सक्दैनौँ, सास नफेरे 2 मिनटभन्दा बाँच्न सक्दैनौँ। त्यसैले बोट बिरुवा हाम्रा भगवान हुन्, हामी बोट बिरुवाको भगवान हो। त बोट बिरुवाले हामीलाई त भगवानको काम गरिराखेको छ, हामीलाई प्राण शक्ति दिइराखेको छ, हामीले फालेको फोहोर लिइराखेको छ, तर बोट बिरुवाको लागि हामी भगवान भयौँ कि भएनौँ? यो अत्यन्त महत्त्वपूर्णको विषय हो। त्यसैले कलशको आराधना गर्दै धारणा गरौँ। 84 लाख प्राणीको संरक्षण सम्वर्धन गर्ने, प्रकृतिको संरक्षण सम्वर्धन गर्ने काम मनुष्यबाट भयो भने मात्र कलशको पूजन हुन्छ। अब आराधना गरौँ। यो साँच्चै कलशको पूजा गर्ने सद्विवेकको मलाई जागृति होस्, यसैबाट मेरो उज्जवल भविष्यको निर्धारण हुन्छ। ओम तत्त्वायामि ब्रह्मणा वन्दमानः तदा शास्ते यजमानो हविर्वे अहेडमानो वरुणेह बोधरुसावं समान आयुः प्रमोषि। ओम मनो ज्योतिरजुसता माजस्य बृहस्पतिर्यज्ञमिमं तनोतरिष्टं यज्ञवं समिमं ददातु विश्वे देवा सह्य मादयन्तामों प्रतिष्ठ। ओम वरुणाय नमः। आवाहयामि, स्थापयामि, ध्यायामि। जलं गन्धाक्षतं पुष्पाणि धूपं दीपं नैवेद्यं समर्पयामि। ओम कलशस्थ देवताभ्यो नमः। कलश प्रार्थना विनाशाय, सबै दुःखको हरण गर्ने हे दीपक, मलाई ज्ञान आत्मशक्ति जागरण गरिदेऊ भन्दै आराधना गर्ने गरेका छौँ। किन त भन्दा दीपकले आफू जल्यो, उसको प्रकाशको उत्पत्ति भयो भने कति विधि व्यवस्थित गरेर अत्यन्त जागरुक भएर स्वागतमा जान्छौँ। हामी त ईश्वरलाई आह्वान गर्दैछौँ। ईश्वरलाई आह्वान गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ? जब एउटा बाहिर विदेशमा बसेको हाम्रो परिवारलाई हामी आह्वान गर्न मोबाइलमा नम्बर थिच्छौँ। त्यो नम्बर एउटा बिग्रियो भने आह्वान हुँदैन, उसकहाँ गएर नम्बर पुग्दैन, त्यहाँ घन्टी बन्द जाँदैन, उसलाई भेट हुँदैन। त्यसै गरी भगवान्लाई आराधना गर्नको लागि हामी भित्रको नम्बर मिल्नुपर्छ। नम्बर भनेको के हो? नम्बर भनेको हामी भित्रको इमान हो, हामी भित्रको सच्चरित्र हो, हामी भित्रको निष्ठा हो, हामी भित्रको पवित्रता हो, हामी भित्रको सङ्कल्प शक्ति हो, हामी भित्रको त्याग हो, हामी भित्रको उदारता हो। यस्ता नम्बरहरू मिलाउँदै भगवान्लाई आराधना गरौँ। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुरेव महेश्वर गुरुरेव परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मातृवद्लालयित्री च पितृवद् मार्गदर्शिका नमोऽस्तु गुरुसत्तायै श्रद्धा प्रज्ञायुधाचया। ओम श्री गुरवे नमः। आवाहयामि, स्थापयामि, ध्यायामि।
ओम आयातु वरदे देवी त्र्यक्षरे ब्रह्मवादिनी गायत्री छन्दसा माता ब्रह्मयोनि नमस्तुते। ओम श्री गायत्रै नमः। आवाहयामि, स्थापयामि, ध्यायामि, ततो नमस्कारं करोमि। ओम स्तुता मया वरदा वेदमाता प्रचोदयन्तां पावमानी द्विजानाम् आयु प्राणं प्रजां पशुं कीर्तिं द्रविणं ब्रह्मवर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकम्। ॐ अभिषितार्थसे दर्घ्यं पूजितो यसुरासुरैः सर्वविघ्नहर तं नमामि नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। शुक्लाम्बरं धरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलं येषां विशिष्टो भगवान् मङ्गलाय तनोहरि। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरां सरस्वत्यौ प्रणौम्यादौ शान्तिकार्यार्थसिद्धये। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनोहरि। त्वं वै चतुर्मुखो ब्रह्मा सत्यलोकपितामह आगच्छ मण्डले चास्मिन् मम सर्वार्थसिद्धये। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवैः नयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षयमामृतः। दुर्गे स्मिता हरसि भीतिमशेषजन्तो स्वस्तै स्मितामतिवती वसुवां ददासि। दारिद्र्यदुःखभयहारिणि त्वदन्या सर्वोपकारकरणाय सदा चेता। शुक्लां ब्रह्मविचारसार परमाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां जाड्यान्धकारापहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम् आग्राय कर्णीं यष्टिं सुवर्णा हेममालिनीं सूर्या हिरण्मयी लक्ष्मी जातवेदो महाभः कालिकां तु कलातीतां कल्याणहृदयां शिवां कल्याणं जननीं नित्यं कल्याणं पूजमाम्यहं। विष्णुपादाञ्जसम्भूते गङ्गे त्रिपथगामिनी धर्मद्रव्येति विख्याते पापमे हर जाह्नवी। पुष्करादीनि तीर्थानि गङ्गाद्या सरितस्तथा आगच्छन्तु पवित्राणि पूजाकाले सदा मम। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। गौरी पद्मा शची मेधा सावित्री विजया जया देवसेना सदा स्वाहा मातरो लोकमातरः। दितिर्पुष्टि तथा तुष्टि आत्मनः कुलदेवता गणेशे नादिका भूता वृद्ध्यौ पूज्याष्ट षोडश। कीर्तिर्लक्ष्मीर्धितिर्मेधा सिद्धि प्रज्ञा सरस्वती माङ्गल्येषु प्रपूज्याश्च सप्तैता दिव्यमातरः। नागपृष्ठसमारूढं शूलहस्तं महाबलं पातालनायकं देवं वास्तुदेवं नमाम्यहं। छत्रपालान् नमस्यामि सर्वारिष्टनिवारकान्। अस्य यागस्य दर्घ्यं पूजयाराधितान्मया सर्वदेव नमस्कारः। आवाहित दैवीय शक्तिलाई झुकेर सबैले प्रणाम गर्दै भावना गरौँ। भगवान।